के तपाईँ वैदेशिक शिक्षाका लागि कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेत स्थित मङ्गलगढी चोकमा युनिवर्ल्ड एजुकेसन कन्सल्टेन्सी खुलिसकेको छ है।
समप्रभु अविघ्न कुर्मदेव सर्वकार्य बुद्धिवाच दशौ प्रचारिणी एका।
दिन कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा एउटा यो युनि वर्ल्ड यो एजुकेसनल कन्सल्टेन्सीको चाहिँ विधिवत रूपमा उद्घाटन हुन गइरहेको छ। यसको लगानीकर्ता हाम्रो मिन अधिकारीजी हुनुहुन्छ। विशेष गरिकन कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा कन्सल्टेन्सीको हिसाबले काम गर्ने क्रममा आज चाहिँ कन्सल्टेन्सीहरूलाई एउटा के पनि भन्ने गरिएको छ भने युवा शक्तिहरूलाई विदेश पठाउने एउटा प्लेटफर्म बन्यो भनिएको छ। तर विदेश जानुपर्छ, विदेश गएर पढेर त्यहाँको टेक्नोलोजी साथ चाहिँ त नयाँ शिक्षा हासिल गरिसके पछाडि युवाहरूलाई फेरि कसरी नेपाल फर्काउन सकिन्छ, युवाहरूलाई त्यो खालको मोटिभेसन गरेर पढ्न गएका जति पनि युवाहरू छन् पढेर त्यहाँ काम सिकेर आइसके पछाडि नेपालमा आएर फेरि चाहिँ तपाईँको रोजगारी स्वरोजगारमा चाहिँ लाग्ने चाहिँ मोटिभेसन खालको क्लास पनि चाहिँ यो चाहिँ एजुकेसन सेन्टरले दिएर युवाहरूलाई पठाउन सफल होस् र यहाँहरूले चाहिँ यो जुन उद्देश्यका साथ यो कन्सल्टेन्सी खोल्दै हुनुहुन्छ यहाँहरू पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र यहाँहरूले चाहिँ विशेष गरिकन कर्णाली प्रदेशको चाहिँ विकासको निमित्त, विद्यार्थी विकासको निमित्त कन्सल्टेन्सीको आवश्यकता छ। किन भन्दा हाम्रा युवाहरू सबै काठमाडौँ मार्फतै चाहिँ विशेष गरिकन काठमाडौँमा गएर पढ्ने, काठमाडौँबाटै बाहिर जाने गरिराख्नु भएको छ, जसले गर्दा हाम्रो पैसा चाहिँ कर्णाली प्रदेशभन्दा बाहिर गइरहेको परिस्थितिमा त्यो पैसालाई चाहिँ ब्लक गर्नका निमित्त युवाहरू यहीँ सिकेर यहीँ चाहिँ पढेर तपाईँको चाहिँ बाहिर जाँदा अझै बेटर हुन्छ, आफ्नै गाउँ ठाउँमा कम खर्चमा चाहिँ जान सकिन्छ भन्ने उद्देश्यले यो यहाँहरूले चाहिँ गरिराख्नु भएको छ। यसको म पूर्ण सफलताको शुभकामना दिँदै चाहिँ आज विधिवत रूपमा घोषणा गरेको चाहन्छु। यो रूपमा उद्घाटन भएको घोषणा गर्दछु र यो कन्सल्टेन्सीको पुनः सफलताको शुभकामना व्यक्त गर्दछु। ल।
हजुर नमस्ते, म मनिष बरदेवा, युनिवर्ल्ड एजुकेसन कन्सल्टेन्सीको विषयमा अलिकति यहाँहरू समक्ष यहाँहरूलाई मैले केही इन्फर्मेसन दिन खोजेको छु। विगत 10 वर्ष अगाडिदेखि हामीले यो शैक्षिक परामर्श सेवामा युनिवर्ल्ड एजुकेसन कन्सल्टेन्सी बागबजारबाट मुख्य कार्यालय, प्रधान कार्यालयबाट हामीले विद्यार्थीहरूलाई सेवा सुविधा दिँदै आएका छौँ।
हुन्छ, उन्नति प्रगति होस्। ल, केही यताउता केटाहरू भयो भने मैले जानकारी है।
र नेपालको संरचना अनुरूप चाहिँ विभिन्न ठाउँमा, विभिन्न प्रदेशमा विद्यार्थीहरूलाई एक किसिमको केन्द्रीकृत नगराइकन, काठमाडौँलाई मात्र केन्द्र नबनाइकन अलिकति सुविधा भइदियोस् भन्ने हिसाबले हामीले कर्णाली प्रदेशको यो सुर्खेत राजधानीमा हामीले युनिवर्ल्ड एजुकेसन कन्सल्टेन्सीको चाहिँ सेवा सुविधा आज मिति 2081 साल फागुन 11 गतेबाट यहाँहरू समक्ष सेवा लिएर उपस्थित भएका छौँ। र जापानको विभिन्न सहरमा विद्यार्थीहरूको लागि भाषा पढ्नको लागि र वर्किङको लागि हामीले सेवा सुविधाहरू, वर्किङमा जानको लागि सेवा सुविधाहरू, वर्किङमा भाषा पढ्नको लागि परामर्श दिने र भाषा वर्किङको लागि भाषा प्रशिक्षण गर्ने कार्य चाहिँ यहाँबाट हुने छ। र यहाँ हुनुभएका यहाँ कर्णाली प्रदेशको जिल्लाहरू जति पनि जिल्लाहरू हुनुहुन्छ उहाँहरूलाई मध्यनजर गरेर त्यहाँबाट जाने विद्यार्थी भाइ बहिनीलाई काठमाडौँ पुग्नुपर्ने अलिकति धेरै नै लङ टुर भएको हुनाले उहाँहरूलाई खर्चको हिसाबले, आर्थिक हिसाबले काठमाडौँमा गएर नै यो सेवा सुविधा लिनको लागि आर्थिक भार पर्ने हुनाले गर्दाखेरि यहाँहरूलाई सुविधा चाहिँ हामीले यहाँ सुर्खेतबाट नै सञ्चालन गरिएको छ। र सुर्खेतबाट यहाँहरूले भरपुर सेवा सुविधा लिनुहुनेछ। र हाम्रो दशौँ वर्षको अनुभवमा यो कार्यहरू चाहिँ यहाँहरू समक्ष अनुभवसहित सेयर गर्ने चाहिँ जमर्को गरेका छौँ। र यहाँ चाहिँ अब हामीले काठमाडौँमा हामी आफू त्यहाँको ओनरसिप भएर काम गरेका छौँ भने यहाँ चाहिँ हाम्रो मिन अधिकारी भाइ हुनुहुन्छ, जो चाहिँ जापानमा उच्च शिक्षा हासिल गरेरै उहाँ चाहिँ उहाँको अनुभव लिएर फर्केर यहाँको सुर्खेत ब्रान्चको चाहिँ डाइरेक्टरको रूपमा चाहिँ उहाँले यहाँ कार्य सञ्चालन गर्नुहुनेछ। र यहाँ हुनुभएका, यहाँ आसपासमा हुनुभएको विद्यार्थी भाइ बहिनीहरूलाई परामर्श, सेवा सुविधाहरू हामीले दिन सक्ने सेवा सुविधाहरू यहाँहरूलाई आजैबाट चाहिँ सञ्चालन रहन्छ भन्ने अपेक्षाका साथ म मेरो यो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।